आज 2076 साल कार्तिक महिनाको 23 गते तेस्रो शनिबार। आज हामी प्रकृति प्रेमी समूह निरोगधामको प्राङ्गणमा छौँ। आज साथीहरूले सच्याउनु भयो, चौथो शनिबारको कुरा हो र निरोगधामको प्राङ्गणमा आज हामी उपस्थित भइसकेका छौँ र म आज यहाँ सम्पूर्ण दर्शकवृन्दलाई प्रकृति प्रेमी समूह निरोगधाम तथा अर्नीको टेलिभिजनका तर्फबाट हार्दिक स्वागत अभिनन्दन गर्न चाहन्छु। यहाँहरूले देखिराख्नु भएको छ कि यहाँ सयौँ हाम्रा साथीहरू हुनुहुन्छ, दसौँ बिसौँ गाडीहरू यहाँ लाइनमा लागिराखेका छन्। यहाँ यो कार्यक्रम आज निरोगधाम प्रकृति प्रेमी समूहले निरन्तर रूपमा हाइकिङ गराउँदै आएको छ, एक दिने हाइकिङ। यो आज 150औँ महिनामा आज यो कार्यक्रम हामीले यहाँबाट सातो बाटोबाट हामीले यो ललितपुरको दक्षिण भेगमा हामी जाँदैछौँ। यहाँबाट चापागाउँ, लेले, भारदेउ, सिमभन्ज्याङ, चौघरेसम्म गएर हामी नल्लु खोला लेले हुँदै निरोगधामबाट हामी धेरै लामो यात्रा गर्दैछौँ। सिमभन्ज्याङबाट चौघरे पुगेर अनि तिप्चे खोला पुगेर हामी लगभग 12 किलोमिटरको यात्रा आज हामी तय गर्दैछौँ। यहाँले देखिराख्नु भएको छ, दसौँ गाडी यहाँ तयार छ। हामीले यो गाडीहरूले हामीलाई केही परसम्म हामीलाई पुर्याउँछ, त्यसपछि हामी पदयात्रा सुरु गर्छौँ। यो कार्यक्रम चाहिँ नि मैले अघि नै भनिसकेँ, प्रकृति प्रेमी समूह निरोगधामले 150औँ महिनामा आज यो सम्पन्न गर्दैछ। काठमाडौँ उपत्यकावासीहरूलाई कम्तीमा पनि प्रत्येक महिनामा काठमाडौँ उपत्यका वरपरका विभिन्न दर्शनीय स्थानहरूमा घुमाउने र पदयात्रा गराउने सिलसिलामा आज हामी 150औँ महिनामा टेक्दैछौँ। र यसै सन्दर्भमा म केही यहाँ साथीहरूलाई सोध्न चाहन्छु कि उहाँहरू आजको कार्यक्रममा सहभागी हुनको लागि कहाँबाट आउनुभएको छ र कस्तो किसिमको जोस जाँगर र उत्साह छ, यसमा साथीहरूको पनि केही प्रतिक्रिया म लिन चाहन्छु। कस्तो लागिरहेछ आज कार्यक्रम? यहाँ बिहान हामी चाहिँ भेला भइराखेका छौँ, सयौँ साथीहरू हुनुहुन्छ, सरलाई कस्तो अनुभव?
एकदमै रमाइलो अनुभव भइरहेछ।
म शिक्षा मन्त्रालयमा अहिले निर्देशक उपसचिवमा काम गर्छु र 2046 सालको जनआन्दोलनदेखि नै डाक्टर उमेश सरसँग मेरो साङ्गता थियो र हामीले यो प्रकृतिवादबाट, प्रकृति प्रेमीबाट कसरी चाहिँ राज्यको पुनर्संरचना गर्ने, कसरी उचित आहार विहार विचारको कार्यक्रम गर्ने भन्दा यसमा हामीले चाहिँ दैनिक 66वटा एक्सर्साइजहरू बिहान 1 घन्टा, बेलुका रेकी र दिउँसभरि हामी ढाड सिधा गर्ने उचित आहार विहार विचारको किताबबाट तपाईँले लिनुहोला। यस अन्तर्गत हामीले प्रत्येक महिना तपाईँको चाहिँ यो एक दिनको यात्रा शरीरको लागि र हाम्रो मानसिक चिन्तनको लागि गाउँपाखाहरू हेर्ने थियो भने अनि प्रत्येक 3-3 महिनामा चाहिँ केही समयमा फेरि लामो यात्रा गर्ने आन्तरिक पर्यटन। र आज चाहिँ को कार्यक्रममा चापागाउँ, लेले, भारदेउ, भिरभन्ज्याङ, चौघरेसम्म र नखु हुँदै हामी 12 घन्टाको यात्रा गर्छौँ र 4-5 बजीतिर यहाँ आएर अनि सबैलाई सकुशल छोड्नेछ। र हामी चाहिँ करिब करिब हामी 300देखि 400 करिब करिब हुन्छौँ सधैँ, प्रत्येक महिना गर्ने गर्छौँ। र यसमा के हुन्छ भने पहिला बिहिबारसम्ममा कसैले चाहिँ यो लेखाउनुपर्छ, कोही प्रेसरका बिरामी हुनुहुन्छ भने कसलाई हाइकिङ गर्नुहुन्छ हुँदैन भनेर हामी भोलिन्टियरहरू, उहाँहरूले भोलिन्टियरहरू 50जना जति एकजनालाई भोलिन्टियरहरू हुनुहुन्छ र त्यसअनुसार म्यानेजमेन्ट गर्नुहुन्छ। त्यो कुराहरू उहाँहरू भोलिन्टियरहरूलाई सोध्नुभयो भने अझ बढी उहाँहरूलाई नै सोद्धा बढी हुन्छ। र हजुरहरू एउटा अरनिको टेलिभिजन जस्तो एउटा चाहिँ जनचेतना फैलाउने र उचित आहार विहार विचारमा र राष्ट्र निर्माणको एउटा एनजिओ यसलाई अभियानमा लानको लागि आउनुभएको हुनाले र विशेषतः हाम्रो शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले यस्तो प्राकृतिक कुराहरूलाई अगाडि बढाउनलाई जुन अगाडि बढाउनु भएको छ, हामीले 9, 10को बुकहरू, 11, 12को बुकहरू पनि हामीले पाठ्यक्रम विकासमा लेख्दैछौँ।
कस्तो लागिरहेछ त आज यहाँ यति सयौँ साथीहरू देखिराखेको छ होइन?
रमाइलो, इन्जोय, रमाइलो। अहिले फर्स्ट टाइम आएको हो, रमाइलो छ। अब पछि जाँदा जाँदा के हुन्छ।
अरू ब्यागेजहरूमा चाहिँ नि आफ्नो ब्रेकफास्टहरू राखिसक्नु भयो?
राखिसक्यो।
झरना केही समय अगाडि हाम्रो कुन्जोसोम गाउँपालिकाका अध्यक्षज्यूले आफ्नो फेसबुक प्रोफाइलमा सेयर गरेपछि, यो लुकेर बसेको झरना सेयर गरेपछि हामीले देख्यौँ र उहाँको निमन्त्रणा आउनुहोस् है आउनुहोस् है भन्ने निमन्त्रणालाई स्वीकार गर्दै हामी यहाँ आइपुगेका छौँ र उहाँले आज हामीलाई यहाँ स्वागत गर्न आइपुग्नु भएको छ। अब उहाँकै मुखारबिन्दबाट बाँकी कुरा सुनौँ।
सामाजिक सञ्जालको माध्यमबाट जो यो 238 जनाको औपचारिक रूपमा जो कोन्जोसोमको यो तिप्चे झरनालाई अवलोकन गर्नका लागि जो पहल कदमी जसले लिनुभएको छ, यो ऐतिहासिक रूपमा गाउँपालिका गाउँ कार्यपालिकाको तर्फबाट र म व्यक्तिगतको तर्फबाट मैले डाक्टर साहबलाई मैले हृदयदेखि आभार व्यक्त पनि गर्न चाहन्छु र यहाँहरू सबैलाई स्वागत पनि गर्न चाहन्छु र यहाँहरूलाई गाउँपालिकाको तर्फबाट र व्यक्तिगतको तर्फबाट औपचारिक रूपमा पहिलोचोटि आन्तरिक टुरिज्म र हाइकिङको रूपमा कोन्जोसोमको तिप्चे झरनालाई पहिलोचोटि औपचारिक रूपमा यो ग्रुपमा औपचारिक रूपमा यहाँहरूले अवलोकन गर्नुभएको भन्ने खालको भोलि कोन्जोसोमको किताब र कोन्जोसोमको सभामा पनि हामी घोषणा गर्न चाहन्छौँ। यो औपचारिक रूपमा यहाँहरूलाई औपचारिक यो जो खालको टुरिज्म आन्तरिक टुरिज्म जो कोन्जोसोमलाई भिजिट गर्नुभएको छ, यहाँहरू सबैलाई हार्दिक चाहिँ एवं स्वागत गर्न चाहन्छु। यो कोन्जोसोमको यो तिप्चे झरना अघि डाक्टर साहबले उच्चारण पनि गरिसक्नु भएको छ। कोन्जोसोमलाई वास्तविकमा कोन्जोसोमको यो स्थानीय गाउँ सरकारको पहल र गाउँ सरकारको रिसर्चमा म आफैले रिसर्च गर्दाखेरि यो आफ्नो भित्रमा रहेका आफ्नो क्षेत्र अधिकार क्षेत्रभित्रमा रहेका भूगोलमा रहेका तिप्चे झरना जो रिसर्च गर्दाखेरि सम्भावना देखियो, त्यसलाई मैले प्रमोट गर्नका लागि मैले सामाजिक फेसबुक र गाउँ सभा गाउँपालिकाको कार्यपालिका बोर्डको बैठकबाट विभिन्न माध्यमबाट मैले सुरुवात गरेँ। अनि पर्सनल रूपमा मैले डाक्टर साहबसँग पनि मैले अनुरोध गरेँ, तपाईँको माध्यमबाट जुन खालको आन्तरिक टुरिज्म र पर्यटकीय सम्भावना क्षेत्रलाई विकास गर्नको लागि जो तपाईँले कदम कोन्जोसोमलाई चलाउनु भएको छ र आगामी दिनमा प्राकृतिक प्रेमी यो आनन्द हामी र कोन्जोसोम गाउँपालिका साझेदारी समन्वय र सहकारीबाट अगाडि बढाउँ, तपाईँहरूले सक्ने सहयोग गर्नुहोला, हामीले सक्ने सहयोग तपाईँहरूलाई गरौँला भन्ने हिसाबले मैले उहाँहरूसँग पर्सनल छलफल गर्दाखेरि आज औपचारिक रूपमा उहाँले जो खालको कदम तपाईँहरूलाई यो चाहिँ पूर्व मेची पश्चिम महाकालीका सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, राष्ट्र र अन्तर्राष्ट्रियको कतिपय पाहुनाहरू पनि मैले देखेँ, जो पाहुनाहरूलाई पनि म स्वागत गर्न चाहन्छु स्थानीय सरकारको तर्फबाट। र आगामी दिनमा यो खालको औपचारिक रूपमा यो भिजिट निरन्तरता यसलाई पहल कदमी लिनको लागि मैले डाक्टर साहबलाई अनुरोध गरेँ। र अभियान भन्ने चिज, विकास भन्ने चिज कुनै ठुलो संरचना बनाएर विकास हुँदैन रहेछ। विकास हामी नेपाली मान्छेहरूको विकास सोचमा विकास छ, त्यो सोचलाई व्यवहारिक रूपमा हामीले कार्यान्वयन गर्ने हो भने हाम्रो देश हामी आफै बनाउन सक्छौँ। हामी आन्तरिक र बाहिरी टुरिज्मलाई चाहिँ हामी विकास गर्न सक्छौँ, त्यो छलाङ हामीले मार्न सक्छौँ भन्ने एउटा विश्वास यही चाहिँ तपाईँको आजको यो औपचारिक यो तिप्चे झरना अवलोकन जुन कार्यक्रम यो चाहिँ भिजिटको यो पाहुना सबैले तपाईँहरूले देखाउनु भएको छ। मैले तपाईँहरूलाई सम्मानका साथ फेरि पनि बधाई र चाहिँ स्वागत गर्न चाहन्छु।
आज हामी बिहान लगभग 8 बजे प्रस्थान गरेर हामीले चापागाउँ, त्यसपछि यो भारदह लेले हुँदै अहिले हामी चौघरे आइपुगेका छौँ। अब हामी चौघरेबाट हाम्रो पदयात्रा यहीँबाट हामी आरम्भ गर्छौँ। अब आजको यस पदयात्राको कार्यक्रम निकै रमाइलो, निकै रोमाञ्चक र निकै उत्साहपूर्ण छ। यहाँहरू सम्पूर्ण दर्शकवृन्दहरूले निकै ठुलो मास देख्नु भएको छ। करिब 10वटा गाडीले हामीलाई यहाँसम्म ल्याए। त्यसपछि हामी पदयात्रामा अगाडि बढ्छौँ। यही सिलसिलामा म केही कुरा, केही जिज्ञासा यस कार्यक्रमका संयोजक र प्राकृतिक प्रेमी समूहका चाहिँ कार्यकारी प्रमुख उमेश डाक्टर साहबसँग सोध्न चाहन्छु। डाक्टर साहब, भर्खरै हामीले सम्पन्न गऱ्यौँ बहुदिनी पदयात्रा म्याग्दी, बागलुङ र पर्वतको। अब त्यसको लगत्तै हामीले हाइकिङ सुरु गर्दैछौँ। डाक्टर साहबले यसलाई यो ललितपुरको नजिकैको एरिया छनौट गर्नुभयो, यसको खास आधार के रह्यो?
यो अब म ललितपुरमै जन्मेको हिसाबले र ललितपुरको यो क्षेत्र दक्षिण ललितपुरप्रति मेरो दायित्व छ। एक अर्को हाम्रो संस्था प्रकृति प्रेमी समूह ललितपुरमै जन्मेको, त्यसको पनि दायित्व छ। अब ललितपुरमा मात्र सीमित रहने त हाम्रो होइन, नेपालभरि नै हो। हामीले नेपालभरि नै गर्दछौँ। आगामी छिटै सैलुङतिर पनि जाँदैछौँ। अब हाम्रो दक्षिण ललितपुरमा लुकेर रहेका सम्पदाहरूको प्रमोसन गर्नु हाम्रो कर्तव्यभित्र परेको हुनाले यसलाई छनौट गरिएको हो। यो अब हामी हरेक महिना यहाँ एउटा सानो टोली भए पनि यहाँ आउने हामी योजना बनाउँदैछौँ र सहरका मान्छे गाउँ जानुपर्छ र एक ठाउँका मान्छे अर्को ठाउँमा गएर आन्तरिक पर्यटन प्रवर्धन गर्नुपर्छ भन्ने संस्थाको नीति अनुसार यो कार्यक्रम आयोजना गरिएको हो।
धन्यवाद, धन्यवाद डाक्टर साहबलाई। डाक्टर साहबहरूको यो प्रकृति प्रेमी समूहको एक सशक्त नारा छ, मलाई साह्रै मनपर्छ कि गाउँका मानिसहरू सहर जाउँ, सहरका गाउँमा जाउँ, एक ठाउँबाट अर्को ठाउँमा जाउँ, एक जिल्लाबाट अर्को जिल्ला जाउँ, एक नगरबाट अर्को नगर जाउँ, आँखाभरि नेपाललाई बसाउँ, नेपाललाई फुलाउँ, तब मात्रै नेपालको पर्यटनको प्रवर्धन हुन्छ। नदेखेसम्म त केही पनि माया पनि बस्दैन, प्रेम पनि बस्दैन। तपाईँले जब देख्नुहुन्छ, देखिसकेपछि मात्रै तपाईँमा प्रेम बढ्छ, भ्रातृत्व बढ्छ र देशभक्ति बढ्छ। यो सशक्त नारा छ, यो मलाई मनपर्छ। अब हाम्रो साथमा हुनुहुन्छ कोन्जेसम गाउँपालिकाका अध्यक्ष, उहाँले स्वागत पनि गरिसक्नु भएको छ हामी सबैलाई, हामी सम्पूर्ण टिमलाई स्वागत गरिसक्नु भएको छ। अब अध्यक्षज्यूलाई फेरि पनि म यो अर्नीको टेलिभिजनको तर्फबाट स्वागत गर्छु र उहाँलाई एउटा जिज्ञासा राख्न चाहन्छु कि अध्यक्ष साहब, यो हाम्रो ठुलो टिम यता आएको छ, अब आजको यस हाइकिङले सरको गाउँपालिका अन्तर्गतका पर्यटकीय स्थानहरूलाई प्रवर्धन गर्नलाई कसरी मद्दत पुर्याउँछ भन्ने सरलाई लाग्छ?
धन्यवाद। यो हाम्रो गाउँपालिकाको मुख्य एजेन्डा नै आन्तरिक टुरिज्मलाई विकास गर्ने जुन खालको एजेन्डा छ र फेरि पनि हामीले आन्तरिक टुरिज्म चाहिँ कोन्जेसोममा किन जाने भन्ने खालको जुन क्वेसनमा कोन्जेसोम जाउँ अर्ग्यानिक चिज खाउँ, कोन्जेसोम जाउँ जो चाहिँ त्यो प्राकृतिकले भूगोलले जति भई सुन्दरता बनाएको जो बनावट जो सम्भाव्यता जुन खालको प्राकृतिकले दिएको जुन झरनाहरू छ, कलकल बगेका ठोस्ने खोलाहरू छ, यो डाँडा गाँडा चारैतिर हरियाली डाँडा काँडा बिचमा छ मेरो गाउँ, झट्ट सम्झ्यो भने यो कोन्जेसोम हो नाउँ भन्नेलाई यो अवलोकन गर्ने सम्भावना जो ठाउँलाई प्रमोट गर्नको लागि यो प्राकृतिक प्रेमी जुन खालको आज यो औपचारिक रूपमा जुन खालको जुन टिम छ, यो टिमले कोन्जेसोमलाई टेवा पुर्याउने, यो कोन्जेसोमलाई मात्रै होइन राष्ट्रिय टुरिज्म बोर्डलाई, राष्ट्रिय टुरिज्म क्षेत्रलाई चाहिँ राष्ट्रलाई नै टेवा पुग्ने यसले मद्दत गराउँछ, मद्दत दिन्छ भन्ने खालको आत्मविश्वास पनि मैले लिएको छु।
सर सँगै जानुहुन्न र?
अलिक पछि भन्नुहोस्।
हामी 10 जना जति छौँ होला सर।
10 जना जति। तपाईँले यहाँ सबै लोकल चिजहरू मात्रै, अर्ग्यानिक लोकल चिजहरू मात्रै हामीले देख्छौँ, खाना पनि खायौँ, निकै स्वादिष्ट छ। के के चिजहरू बनाउनु भएको?
हामीले यसमा अब बाबरी छ होइन, हजुर, लसुन छ, अब सिङ्गी छ होइन, अब त्यसपछि रायो साग, अब त्यो चुच्ची करेला, आलु होइन, अनि त्यस लगायतै अब यसमा अब सिस्नु होइन, ढेँडो हो, अब मकैको ढेँडो हजुर, हाम्रो प्योर मकै हो।
बाबरी, आलु, सिस्नो, अनि ढिँडो भयो, मकैको ढिँडो।
हाम्रो यहाँ मकै चाहिँ एक वर्ष मात्रै पाक्छ।
ए
अब यो भर्खर टिपेर अहिले तोरी गरेको छ होइन,
यो सबै हाम्रो यो लोकल उत्पादन हो नि।
हाम्रो लोकल हाम्रो हजुर।
अनि तपाईँहरूलाई कस्तो लागिरहेछ कि यत्रो ठुलो सङ्ख्यामा तपाईँहरूले यहाँ खाना खुवाउने व्यवस्था मिलाउनु भयो होइन? गाउँमा यति धेरै 250-300लाई खाना खुवाउने त तपाईँको अनुभव थिएन होला।
अब यत्रो अब कस्तो भने अब तलबाट यतिजना हुन्छ भने हामीले पहिला सोच्नु भएको थियो होइन, त्यो अनुसारले चाहिँ हामीले एस्टिमेट गरेको हो होइन।
ए ए ए अँ
अब किनकि पाहुनाहरूले अब राम्रो होस् भन्ने अब हाम्रो चाहना हो, सकेसम्म सबैलाई खुसी होस्, अब राम्रो, अब यहाँबाट तपाईँहरूले भोकै जान नपरोस् होइन।
अँ
यत्रो टाढाबाट आउनु भएको छ, यत्रो अब झर्ना भनेपछि अब टाढाको ठाउँ हो खोलामा होइन, अब यो बस्ती पनि त्यति छैन। यो खोलामा चाहिँ सबैलाई चाहिँ खाली पेट र भोको पेट नजाओस् भन्ने हाम्रो लक्ष्य हो सर।
एकदम राम्रो, तपाईँले निकै राम्रो, निकै मिठो, निकै अर्ग्यानिक लोकल उत्पादन सबैलाई खुवाउनु भयो।
हजुर,
सबै साथीहरू एकदम खुसी हुनुभएको छ होइन?
हामी सबै साथी खुसी छौँ।
एकदम तपाईँलाई चाहिँ नि हामी अर्निको टेलिभिजनको तर्फबाट, एउटा प्रकृति प्रेमी समूहको तर्फबाट तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ।
हाम्रो यो सम्पूर्ण 10-15 जना टिम छ हाम्रो। हाम्रो तर्फबाट पनि यो कोन्जोसोम गाउँपालिकाको अब यो तिप्चे झर्नाबाटको समितिहरू छ हाम्रो। अब अहिलेसम्म अहिले नयाँ हो, यो भर्खर स्थापना भएको छ। अब यो हाम्रो टिमबाट पनि तपाईँहरूले पनि यति टाढाबाट आउनुभयो, यसै अब खुसी हुनुभयो, त्यसको लागि तपाईँहरूलाई हार्दिक धन्यवाद।
हस्, खाना खानलाई एकदम लामो समय कुर्नु पर्यो भन्ने अनुभव त भएको छैन।
छैन छैन, यताउता हेर्दै कति छिटो आइए जस्तो लागिरहेको।
ए, अरू 2 घन्टा ढिलो भए पनि केही फरक पर्दैन।
छैन छैन, एकदम आनन्द छ।
भेरी गुड, Very good.
एकदम नियमबद्ध हिसाबले जति चाहिने त्यति लिइयो, सबै खाइयो, थोरै खाने, हेल्दी खाने, हामी चाहिँ मोटोलाई घटाउने, एकदम हेल्दी बन्नुपर्छ।
हजुर हजुर, अँ अँ
एकदम मजाले खाइयो। यहाँ प्लेट यस्तो देखेको छ, सफा बाथरुम
कस्तो लाग्यो सरलाई आजको खाना कस्तो लाग्यो?
एकदमै एकदमै हामी पहिला पहिला एकदमै मान्छेले दुःख पाएको मान्छेले खान्थे, अब चाहिँ सुख पाएको मान्छेले नै खानुपर्ने स्थिति छ यो खाना। यसले गर्दाखेरि यो मान्छेलाई यो एकदम अर्ग्यानिक खाना छ, हाइजेनिक छ। यो खाना खाइयो भनेदेखि हामी निरोगी हुन्छौँ, हामी दीर्घजीवी हुन्छौँ।
सहरको हामीले रेगुलर खाने खाना र यसमा खास के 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 अन्तर छ?
धेरै अन्तर छ, धेरै अन्तर छ। रेगुलर खानेमा के हुन्छ भनेदेखि मान्छेले खाँदाखेरि मिठो हुन्छ, पछि वाक्क र ब्याक्क पेट दुख्ने, ग्यास्ट्रिक हुने, दिशा नलाग्ने, कब्जियत हुने यावत कुराहरू चाहिँ हुन्छ भनेदेखि यो खाएपछि बिहान हतार हुन्छ, उठ्नुभन्दा उठ्दाखेरि बाथरुम जाने हतार हुन्छ।
मानिसले अनिवार्य रूपमा खानै पर्ने एक नमुना खाना यहाँ पस्केको जस्तो लाग्छ।
एकदमै हो, यो एकदमै हो।
हो।
यो निरोगधामको खाना मात्र हामीले चाहिँ नियमित रूपले उहाँहरूले भन्नुभए अनुसार अनुशासन पालन गर्ने हो भनेदेखि हामी दीर्घजीवी हुन्छौँ, निरोगी हुन्छौँ, स्वास्थ्य नै धन हो।